नमस्कार, स्वागत छ यहाँहरूलाई Know About Your Constitution Day 3 मा।
आजको यस भिडियोमा नेपालको संविधानको भाग 2 को बारेमा जानकारी गराउनेछौँ।
नेपालको संविधान 2072 को भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ।
भाग 2 को धारा 10 को उपधारा 1 मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। त्यस्तै उपधारा 2 मा नेपालमा प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकताको व्यवस्था गरिएको छ।
त्यस्तै धारा 11 को उपधारा 2 मा यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास भएको देहायको व्यक्ति वंशजको आधारमा नेपालको नागरिक ठहर्ने भन्ने व्यवस्था रहेको छ। त्यस्तै धारा 11 को उपधारा 3 मा यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बालिग भए पश्चात वंशजको आधारमा नागरिकता प्राप्त गर्ने प्रावधान रहेको छ। त्यस्तै उपधारा 4 मा नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको बुवा वा आमा फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिकता पाउने व्यवस्था रहेको छ भने नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बुवाको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ, तर बुवा विदेशी नागरिक भएको ठहरेमा त्यस्तो व्यक्तिको नागरिकता संघीय कानुन बमोजिम अङ्गीकृत नागरिकतामा परिणत हुनेछ भन्ने व्यवस्था रहेको छ। त्यस्तै उपधारा 6 मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध गाँसेकी विदेशी महिलाले चाहेको बखत संघीय कानुन बमोजिम अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था रहेको छ। त्यस्तै उपधारा 7 मा यस धारामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमा नै स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको छैन भने निजले संघीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ, तर नागरिकता प्राप्त गर्दा बखत निजका आमा र बुवा दुवै नेपाली नागरिक रहेछ भने नेपालमा जन्मेको त्यस्तो व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्नेछ।
त्यस्तै धारा 12 मा यो संविधान बमोजिम वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिले निजको आमा वा बाबुको नामबाट लैङ्गिक पहिचान सहितको नेपालको नागरिकताको पाउन सक्ने व्यवस्था गरिएको छ।
त्यस्तै धारा 13 मा नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति सम्बन्धी अन्य व्यवस्था संघीय कानुन बमोजिम हुने व्यवस्था गरिएको छ। त्यस्तै धारा 14 मा गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सक्ने व्यवस्था अन्तर्गत विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनको सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको साबिकमा वंशजको वा जन्मको आधारमा निज वा निजको बुवा आमा वा बाजे वा बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई संघीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न सक्ने व्यवस्था पनि गरिएको छ।
त्यस्तै धारा 15 मा नेपालको प्रत्येक नागरिकको पहिचान खुल्ने गरी अभिलेख राख्ने तथा नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था संघीय कानुन बमोजिम हुने व्यवस्था गरिएको छ।
यो भिडियो तपाईहरूलाई उपयोगी लाग्दैछ भने यस च्यानललाई सब्स्क्राइब गरी यस भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला।